हेलो हेलो दर्शन नमस्ते सबैमा। के छ कसो छ? आराम कुशल हुनुहुन्छ होला अनि आराम कुशलको कामना गर्दछु। आज यसो एउटा अलिकति लामो भिडियो बनाऊँ भनेर म चाहिँ यो मेरो सदाबहार बस्ने ठाउँमा यसो बाहिर निस्केको। हजुरहरूले माया मार्नु त भएको छैन नि है, कहाँ माया मार्नुहुन्छ? हजुरहरूलाई इन्टरटेनमेन्ट दिने एकदमै जमर्को गरि नै रहेको छु। फनी भिडियो, कमेडी भिडियो अनि कहिलेकाहीँ सान्दर्भिक, कहिलेकाहीँ गहकिला त कहिलेकाहीँ यस्तै उस्तै गाउँघरमा घटेका घटना अब समेट्नको लागि प्रयास एकदमै हुन्छ, तर पनि समय र परिस्थिति, परदेशको ठाउँ, अर्काको जागिर गर्नै पर्ने, नगरे पेटमा चारो पस्दैन अनि घर परिवार चल्न पनि गाह्रो। त्यसैले सबैजना परदेशमा हुनेलाई त यथार्थ थाहै छ, घर गाउँमा बस्नेलाई थोरै मात्रामा थाहा भए पनि बुझ्नलाई धेरै बुझ्नुहुन्छ। त्यसैले जहाँ हुनुहुन्छ, जसरी हुनुहुन्छ, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, खुसी रहनुहोस्, खुसी रहने प्रयास गर्नुहोस्। जस्तो सुखै परिस्थितिमा पनि डटेर सामना गर्ने प्रयास गर्नुहोला, किनकि समय सधैँ गलत पनि नहोला र सधैँ सही पनि नआउला, तर मात्तिने र आत्तिने काम कहिले गर्न हुँदैन, किनकि हामी भनेको सर्वश्रेष्ठ प्राणी मध्येको एउटा मानव जाति। त्यसैले हामीमा धैर्यता र सङ्घर्षमय एउटा चाहिँ प्रयत्न चाहिँ सधैँ हुनुपर्छ। किन भन्दा समयले साथ दिएन भनेर हिम्मत हारियो भने त्यत्तिकाको त्यत्तिकै हुन्छ। जस्तै खोला तरेर पारी जानु छ, तपाईँ बिच खोलामा पुगेर बगाउँछ क्यार फर्किन्छु भन्नुभयो भने फर्किँदा पनि लडाउने खोलाले फर्किँदा पनि लडाउँछ। यदि तपाईँ हिँडिसक्नु भएको छ नि, त्यो खोला पार गर्ने कोसिस गर्नुहोस्, सायद तपाईँ आफ्नो गन्तव्य भेटाउन सक्नुहुन्छ। त्यसैले प्रयास गरिसकेपछि कुनै पनि कुरालाई बिच बाटोमा अधुरो नछोड्नुहोस्। जस्तै भनौँ माया प्रेमका कुरा, भनौँ कामका कुरा, भनौँ विदेश यात्रा, भनौँ हरेक कुराहरू। त्यसैले अब म पनि सङ्घर्ष गरि नै रहेछु। कतिपय मानिसहरूको न त चित्त बुझाउन सकिन्छ, आफ्नै घर परिवारको चित्त बुझाउन सकिँदैन भनेदेखि अरू अरू त परको कुरा। तर पनि के छ भन्दा एक दिन त सही समय आउला नि। भावीले लेखेको अनि छालाले छेकेको केही पनि थाहै छैन भाग्य कस्तो छ भन्ने कुरा। त्यसैले सङ्घर्ष चाहिँ गरि नै रहेको छु र हजुरहरूलाई पनि यही भन्न चाहन्छु, कुनै पनि कुराले दुविधा भयो, अब त केही गर्नै नसकिने भयो, मर्नुपर्छ कि क्या हो, यो त हुँदैन, त्यो त हुँदैन भन्ने खालका कुरा, त्यो गलत सोच र घटिया दिमाग लिएर हिँड्ने साथीहरू पनि धेरै भेटाएको छु। त्यसैले उहाँहरूको लागि पनि सन्देशमूलक, त्यो काम कहिले नगर्नुहोला। तपाईँको आजको।